नेपालीहरूको महान चाड दसैँ सुरु भइसकेको छ। दसैँ मिठो खाने, राम्रो लगाउने, आफन्तसँग भेटघाट गर्ने मात्र नभएर पछिल्लो समय घुमघाम गर्ने चाड पनि बनेको छ। केही वर्ष यता त दसैँको लामो बिदाको सदुपयोग गर्न नेपालीहरू विदेश घुम्न पनि गइरहेका छन्। यद्यपि नेपालमै राम्रा गन्तव्यहरू छन् जहाँ कम खर्चमा घुमघाम गर्न सकिन्छ। दसैँ बिदामा घुम्न जाने योजना बनाउनेहरूका लागि बदलिँदो मौसम, खर्च, समय र रुचिको आधारमा तयार पारिएका यी गन्तव्य उत्कृष्ट हुन सक्छन्। मर्दी हिमाल ट्रेकिङ। पछिल्लो समय नेपाली र विदेशी दुवै पर्यटक माझ अत्याधिक लोकप्रिय बनेको मर्दी हिमाल ट्रेकिङ 3 देखि 5 दिनमा पुरा गर्न सकिने छोटो र तुलनात्मक रूपमा सजिलो पदयात्रा हो। अन्नपूर्ण बेस क्याम्पको तुलनामा कम उचाइ र सहज पदयात्रा भएकाले यो दसैँको बिदामा परिवार वा साथीभाइहरूसँग घुम्न जानको लागि उपयुक्त छ। माछापुच्छ्रे, अन्नपूर्ण दक्षिण, हिमाल चुली जस्ता हिमालका मनमोहक दृश्यहरू, घना जङ्गल र हरियाली यहाँका मुख्य आकर्षण हुन्। छोटो समयमा हिमाल हेर्ने र हिउँ खेल्ने रहर पुरा गर्न यो ट्रेकिङ उत्तम मानिन्छ। अर्को छ पोखरा। दसैँमा मात्र होइन, अरू बेला पनि पोखरा नेपालीहरूको सदाबहार पर्यटकीय गन्तव्य हो। यो सबै खाले पर्यटकका लागि सहज र आकर्षक गन्तव्य हो। 5 तारे होटेलदेखि सस्तो लजसम्मको व्यवस्था भएको यो सहरमा सफा र शान्त वातावरण पाइन्छ। आँखै अगाडि टल्लक्क टल्केका हिमाल देखिने पोखराबाट सराङकोट, धम्पुस, घान्द्रुक, शान्ति स्तूपा जस्ता स्थानमा एक दिनका छोटो हाइकिङ रुटले यसलाई अझ बढी आकर्षक बनाएका छन्। Paragliding, zipline, ultra flight, boating, cycling, hiking जस्ता अनेक रोमाञ्चक गतिविधिमा यहाँ सहभागी जनाउन सकिन्छ। चैनपुर खप्तड। बझाङको चैनपुर शाह तथा ठकुरी वंशको उद्गम भूमि, ग्रामीण जनजीवन र पुराना शैलीका आकर्षक घरहरूका लागि प्रख्यात छ। यहाँको कोदोबारीमा बोडीका कोसा खाँदै हिँड्दा थकानको अनुभव नै हुँदैन। चैनपुरबाट 2 दिनकै यात्रामा भूस्वर्गका नामबाट चिनिने खप्तड पुगिन्छ, जहाँको लोभलाग्दो पाटनले यात्रा अविस्मरणीय बनाउँछ। खुलेको मौसममा खप्तडको प्रकृति निकै आकर्षक देखिन्छ। चितवन र बर्दिया राष्ट्रिय निकुञ्ज वन्यजन्तु र प्रकृतिको अनुभव गर्न चाहनेहरूका लागि चितवन र बर्दिया राष्ट्रिय निकुञ्ज उत्कृष्ट गन्तव्य मानिन्छ। नेपालको सबैभन्दा पुरानो चितवन राष्ट्रिय निकुञ्ज एक सिँगे गैंडा, पाटे बाघ, हात्ती र विभिन्न प्रजातिका चराचुरुङ्गीहरूको घर हो। यहाँ हात्ती सफारी, जीप सफारी, डुङ्गा सफारी र पैदल सफारीको माध्यमबाट वन्यजन्तुको अवलोकन गर्न सकिन्छ। यस्तै सुदूरपश्चिममा अवस्थित बर्दिया राष्ट्रिय निकुञ्ज पाटे बाघको उच्च घनत्वका लागि चिनिन्छ। वास्तविक जङ्गल अनुभवका लागि यो निकुञ्ज धेरैको रोजाइमा पर्छ। दुवै निकुञ्जमा स्थानीय थारू संस्कृति र जीवनशैलीको अनुभव पनि लिन सकिन्छ। कोशी टप्पु वन्यजन्तु आरक्ष। पूर्वी नेपालको सुनसरी र सप्तरी जिल्लामा फैलिएको कोशी टप्पु वन्यजन्तु आरक्ष तथा अवलोकनका लागि विश्वभर प्रसिद्ध छ। यहाँ 500 भन्दा बढी प्रजातिका चराहरू, दुर्लभ अर्ना, जङ्गली भैँसी लगायत पाइन्छन्। प्रकृति प्रेमी र शान्त वातावरणमा समय बिताउन चाहनेका लागि यो एक उत्तम स्थान हो। दसैँको समयमा यहाँको मौसम पनि अनुकूल हुन्छ। साथै यहाँबाट नजिकै पर्ने धरान, इटहरी र विराटनगर जस्ता ठुला सहर समेत घुमघाम गर्न सकिन्छ। सन्दकपुर इलाम। इलामको सन्दकपुर नेपाल र भारतको सिमानामा पर्ने एक उच्च पहाडी क्षेत्र हो। यो विशेष गरी रेड पान्डा, रातो हाब्रेको वासस्थानका लागि चिनिन्छ। सन्दकपुरबाट सगरमाथा, कञ्चनजङ्घा र मकालु हिमालको मनमोहक दृश्यावलोकन गर्न सकिन्छ। इलामको कन्याम चिया बगानको हरियालीको आनन्द लिँदै सन्दकपुरसम्मको यात्राले प्रकृति, वन्यजन्तु र चिया पर्यटनको बेजोड अनुभव प्रदान गर्छ। भुजुङ गाउँ लमजुङ। लमजुङको भुजुङ गाउँ नेपालको प्रमुख गुरुङ गाउँहरूमध्ये एक हो। यो ठाउँ होमस्टे पर्यटनका लागि प्रख्यात छ। यहाँको जीवन्त गुरुङ संस्कृति, परम्परागत घरहरू, न्यानो आतिथ्य सत्कार र स्थानीय परिकारहरूले पर्यटकलाई विशेष अनुभव दिन्छ। गहले गाउँको बाटो हुँदै भुजुङ जान सकिन्छ। यहाँ मह शिकार अवलोकन गर्ने दुर्लभ अवसर पनि प्राप्त गर्न सकिन्छ। ढोरपाटन शिकार आरक्ष। नेपालको एकमात्र शिकार आरक्ष ढोरपाटन बागलुङ, म्याग्दी र रुकुम जिल्लामा फैलिएको छ। यो आरक्ष शिकारका लागि मात्र नभई यसको प्राकृतिक सौन्दर्य र पदयात्राका लागि पनि महत्त्वपूर्ण छ। यहाँ निलो भेडा, हिउँ चितुवा, मृग, भालु र विभिन्न चराचुरुङ्गी पाइन्छन्। पोखराबाट 3 दिनमा पुगेर फर्किन सकिने यो गन्तव्य कम पैदल हिँड्न चाहने तर फरक अनुभव खोज्नेका लागि उपयुक्त छ। अपी हिमाल बेस क्याम्प। सुदूरपश्चिम प्रदेशको दार्चुलामा अवस्थित अपी हिमाल बेस क्याम्प नेपालको एक नयाँ र कम एक्सप्लोर भएको पदयात्रा गन्तव्य हो। यस क्षेत्रले प्राकृतिक सुन्दरता, उच्च हिमाली दृश्यहरू र शान्त वातावरण प्रदान गर्छ। अपी हिमाल सुदूरपश्चिमको सबैभन्दा अग्लो हिमाल हो र पदयात्रा प्रेमीहरूका लागि दुर्गम र प्राचीन हिमाली क्षेत्रको अनुभव प्रदान गर्छ। राराताल। नेपालको सबैभन्दा ठुलो र प्रसिद्ध राराताल निकै मनमोहक छ। विक्रम सम्वत 2020 सालमा तत्कालीन राजा महेन्द्र शाहले स्वर्गीय अप्सरा समेत भनेर नामाकरण गरेको यो ताल 108 वर्ग किलोमिटरमा फैलिएको छ। समुद्र सतहबाट 2990 मिटरको उचाइमा रहेको राराताल जान पछिल्लो समय सहज हुँदै गइरहेको छ। मौसम राम्रो भए काठमाडौँबाट करिब 30 घण्टामै जुम्ला सदरमुकाम पुगेर त्यहाँबाट 6-7 घण्टाको यात्रापछि रारा पुग्न सकिन्छ। रारा बाहेक पनि मुगुमा कोटे राजदरबार, चङ्खेली हिमाल, दुधे दहसहित 5वटा ताल र अन्य धेरै साना ठुला ताल, कुण्ड र झरना पनि छन्। दसैँको लामो बिदालाई यी विविध गन्तव्यहरूमा बिताएर नेपालीहरूले नयाँ ऊर्जा, ज्ञान र अविस्मरणीय पलहरू प्राप्त गर्न सक्छन्। चाहे त्यो हिमालको सुन्दरता होस्, वन्यजन्तुको रोमाञ्चकता होस्, सांस्कृतिक विविधता होस् वा शान्त प्राकृतिक स्थल, नेपालमा हरेकका लागि दसैँको बिदा मनाउने कुनै न कुनै विशेष ठाउँ आवश्यक छ। दसैँ बिदामा यात्रा गर्दा ध्यान दिनुपर्ने कुराहरू। मौसम विज्ञान विभागका अनुसार दसैँको समयमा हिँड्दा मौसमको जानकारी लिएर मात्रै हिँड्नुपर्ने अवस्था छ। देशभर विभिन्न स्थानमा पानी पर्ने र त्यसका कारण बाटो अवरुद्ध हुन सक्ने समेत सम्भावना रहेको छ। यात्रामा निस्कने पर्यटकहरूलाई विशेष सावधानी अपनाउन र निम्न कुराहरूमा ध्यान दिन अनुरोध गरिएको छ। दसैँ बिदामा घुम्न जाने योजना बनाउनेहरूका लागि रातो पार्टीबाट अमृत चिमोरियाले पर्यटन विज्ञहरूसँगको कुराकानीका आधारमा तयार पार्नुभएका यी 10 उत्कृष्ट गन्तव्य यहाँहरूलाई कस्तो लाग्यो? कृपया कमेन्ट गर्नुहोला। र अन्त्यमा यहाँहरू सम्पूर्ण दर्शकलाई रातो पार्टी परिवारको तर्फबाट विजयादशमी 2082 को हार्दिक मङ्गलमय शुभकामना।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।